ल पोखराको बाहुबलीमा पनि हामीले फोटो खिचियो होइन, बवाल भयो, रमाइलो भयो। अब चाहिँ हामी अब उता बाँसको खोलेको चाहिँ देखाउन जान्छु होइन।
झर्ना भनेर मान्छे रमाउँदै त्यहाँनिर गइन्छ, खेल्नु मन लाग्छ। त्यो देखेपछि सबैलाई त्यो अब आँखा लोभी मन पाइ भने जस्तै हो त्यो। अब त्यहाँनिर गएपछि अब मान्छेहरूले अब अलिकति ध्यान हुन्न क्या, होस हराउँछ। अब कसैको अब मोबाइल हराउने हुन्छ, कसै मान्छे हराउने हुन्छ। त्यहाँ गएपछि अब के कारणले हुन्छ भने अब त्यो
हेर्दा राम्रो, सुन्दा राम्रो, आफैमा पावर भएको ठाउँ पावर हाउस। किनकि प्रत्येक वर्ष मान्छेले ज्यान लिने ठाउँ है, प्रत्येक वर्ष हरेक मान्छेले ज्यान गुमाउने ठाउँ, प्रत्येक वर्ष बच्चा बच्चीहरूले ज्यान गुमाउने ठाउँ होइन। नै कोसिस गरेर मैले चाहिँ यसलाई बचाउन सफल भएको छु है। सुरुमा यसलाई मैले पम्पिङ पनि गरेँ होइन। जान्नु जानै मान्दैन त, टाउको घुमाएर बस्यो। अब जानु न मान्छेहरू कहाँ पठाउँछ नि है।
हालिदिनु फेरि। खा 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 खा।
यही खोलाले बर्सैनी मान्छेहरूको ज्यान लिने खोला होइन। त्यही भएर यो कुर्से खोलामा चाहिँ आफ्नो बाबु नानीहरूलाई आउन नदिनु होला। वर्षाको टाइममा भेलबाढी आइरहेको छ होइन, मान्छेहरूलाई सचेतको लागि म चाहिँ भिडियो बनाउँदै हिँडेको छु होइन। अब जे होस्, बस्यो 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 रुखमा बस्यो, गयो, उड्यो उड्यो उड्यो।
सधैँ हो, कहिले कसो झुक्किन्छ,
पार हुन्छ लोकल कि के?
लोकलै हो झुक्की।
अझै तल छ यार। पोखराको दोस्रो बाहुबली झर्ना यो चाहिँ है। अस्ति चाहिँ देखाएको पहिलो बाहुबली भयो होइन, अनि यो चाहिँ आज दोस्रो बाहुबली झर्ना हो। बवाल छ। म चाहिँ ऊ वहाँ जान्छु हो भनेर जान्छु होइन।
त्यहाँबाट यहीँबाट मान्छेहरू त्यो खोलाको छेउमा भन्दै अब त्यहाँ आधी बिचमा पुगेको थाहा हुन्न माछाको लोभले। अब त्यहाँ अलिकति यत्रो बाम पऱ्यो भने त मान्छेहरू झन् बिचमै छिर्यो नि त्यो बेर लगाउँदा त्यहाँदेखि। त्यस कारणले खोलाको छेउछाउ चाहिँ नगइदिनु होला।
पहिला चाहिँ होइन यो ड्यामबाट झर्ने पाइपभित्र पनि एकजना बच्चा छिरेको होइन, बिचरा के भयो होला हालत होइन। त्यहाँबाट यस्तो स्पिडमा आउने पानीको फोर्समा टाटो भयो, टाटो भयो, ल बल्ल बल्ल टाटो भयो, गेट गेट बल्ल टाटो भयो। धेरै मिहिनेतपछि बचाउन सफल भयो। बाँच्यो बाँच्यो, बल्ल बल्ल बाँच्यो। ल जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ होइन। यो चराको नाम त मलाई थाहा छैन होइन, फिस्टे फिस्टे, हामीले त बच्चामा फिस्टे भन्थ्यौँ है, फिस्टे चरा नै होला। उडिरहेको थियो होइन। ऊ त्यहाँ माथि चाहिँ हाम्रो घरको ठ्याक्कै माथिपट्टि चाहिँ सिसामा, ऊ त्यो घरको सिसामा चाहिँ ट्याङ आएर ठोकियो होइन। घरको सिसामा ठोकेर तल भुइँमा झरिरहेको थियो। धेरै मिहिनेत गरेर धेरै नै कोसिस गरेर मैले चाहिँ यसलाई बचाउन सफल भएको छु है। सुरुमा यसलाई मैले पम्पिङ पनि गरेँ होइन, मुखबाट सास फालेँ, फुकेँ, त्यसपछि चाहिँ पानीहरू चाहिँ बिस्तारै खुलाएँ होइन। अनि त्यसपछि चाहिँ एकछिन चाहिँ छटपट्टि थियो, उत्तानो पऱ्यो होइन। त्यसपछि चाहिँ मैले चाहिँ एकछिन रेस्टको लागि यसलाई चाहिँ हातमा समातेर उत्तानो पारेर गरेँ होइन, पम्पिङहरू चपाउने कामहरू गरेँ होइन। बाबु दादा उता गइदिनुहोस् त, अनि त्यही भएर चाहिँ अब चाहिँ यसलाई चाहिँ म चाहिँ छोड्दैछु। त्यही हो कुरो। जे होस् आज चाहिँ राम्रो एउटा यसले राम्रो एउटा नयाँ जीवन पाएको छ भनौँ न, नयाँ जीवन पाएको छ। कस्तो राम्रो यार। के भन्छ चराचुरुङ्गीहरूलाई नि माया गर्नुपर्छ। अब यिनीहरू बोल्न सक्ने हो क्या होइन, बोल्थ्यो होला बिचरा, बोल्न चाहिँ सक्दैन। ए छोडेर जान्छु कि जान्न त मलाई? इस जाइन कि होइन? ए हो कि यार, मैले कुनै उपाय नलाएर थुक पनि खुलाएँ होइन, अहिले चाहिँ एकदम टाटो भयो। इस अब जान नि खोज्दैन। हेलो यता यता, इस यहीँ छ, ट्याक्क ट्याक्क जाने होइन? छोड्दै छोड्नु है, छोड्दैनौ? म चाहिँ बस्ने हो। ए जाने मान्दैन है। ए सही हो सही हो। टाउकोमा आएर बस्यो है, गुड बनाउनु भयो यार। जान्न? जानै मान्दैन त अहिले, जानै मान्दैन त यार यो त यार, जानै मान्दैन त। टाउकोमा आएर बस्यो। ए अब जान नमानेपछि अब कहाँ पठाउँदैन है। आऊ नजाने हो, नजाने हो, नजाने नजाने भन्छ त यार, जानै खोज्दैन त हौ। घरमा लगेर फेरि पट्टु थिम राख्दैन, लड्ने होला है। बस्छु भन्छ के अरे मसँग यार, जानै मान्दैन त्यो त। कति राम्रो कि यो त जानै मान्दैन यार।
सम्झ्यो।
माथिबाट उडाउनु त उडाउँदिनँ म, माथिबाट उडाउँदाखेरि चोट लाग्न सक्छ नि त। घर लिएर जान्छु एकछिन यसलाई रेस्ट। बिचरा बोल्न सक्ने भएको भए मलाई यहाँ दुख्यो त्यहाँ दुख्यो भन्थ्यो होला बिचरा है। अब बिचरा बोल्न सक्दैन अनि है चराचुरुङ्गीलाई माया गर्नुपर्छ नि त बाबु होइन। अनि खाऊ
खाए खाए फेरि हालिदिनु फेरि।
खा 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 खा।
ल म अब तिमीलाई म उडाउन लान्छु है।
मलाई हात दिन्न।
हुन्न बाबु, हात राख्नुहुन्न, अब यसलाई छोड्नुपर्छ,
एकचोटि मलाई नि हात राख्न
हात राखेर कोप्छ कि
दिन्न।
जान्न कि।
लौ लौ
सुते।
लौ
खा खा।
ल।
कन्सियस छ जस्तो छ यो मान्छेहरू, कहाँ कहाँ भन्छ। यो मैले बनाएको रुखमा राखिदिनु पऱ्यो नि त एकछिन, क्या त। ल म बस त, ल म बस त एकछिन। बस्यो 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 रुखमा बस्यो। आऊ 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 आऊ, यहाँ बस्छु कि जान्छौ? ल ल आऊ आउँदैन आऊ। ल हग्यो फेरि यार।
उड्न सक्छ कि सक्दैन त? उड्नै खोज्दैन त यार। ल जा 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 जा। उड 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 न ल उड त उड। उड्दैन हौ, उड्नै खोज्दैन त यार। उड्नै उड्ने उड्नै खोज्दैन त्यो त। गयो, उड्यो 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 नि त। कहाँ पुग्यो? उड्यो उड्यो ल। कहाँ पुग्यो त्यहाँ थियो? ऊ त्यहाँ गएर बसेछ। ऊ त्यहाँ, यहाँनिर ऊ त्यहाँ गएर बस्यो। ल है त, पावर हाउसको ड्याम चाहिँ बन्ने क्रममा रहेछ अहिले चाहिँ होइन। हामी चाहिँ आज पावर हाउसमा के कस्तो माहौल छ होइन, बर्खाको टाइम छ, बर्खाको टाइम, बाढी पहिरो होइन, मान्छेको भिड भएको कारणले हामीले चाहिँ यसो के छ त नि माहौल भनेर चाहिँ आज आएको छौँ। हेरौँ के छ कस्तो छ होइन। पानी निलै छ कालै छ। ओहो खोला त ठुलो खोलेछ त यार। ए ए ए सिँढी त कति हो कति सिँढी। ओए पछि पछि आउँछ त यार। क्या त खतरा रहेछ ठाउँ यार। ओहो त्यहाँ पौडी खेल्ने, यहाँ पो रहेछ पौडी खेल्ने ठाउँ त। उहाँ यो बर्खा टाइममा यस्तो खोला नालामा आएर पौडी चाहिँ खेल्नु नि भाइ, एकदम खतरा हुनसक्छ। त्यहाँनिर हरियो रहेछ नि त, त्यता त जान मिल्दैन त्यो पनि कता हो। ओहो पावर हाउस खोला बाँध खोलेछ नि त आज। के भएछ?
पुलिस आयो भनेर त्यो पौडी खेल्ने होला।
यस्तो बर्खामा आएर नि यहाँ पौडी खेल्छ त पुलिसले लहटिहाल्छ त नि होइन। डेन्जर खुलेछ। उयो ठाडै छ त केटा।
त्यो ठाडा थाहा छ
अँ थाहा थियो।
के
हामी जानुपर्ने तल हो केटा। अँ त नि है।
फिक्स रहेछ त्यो ढुङ्गा रहेछ क्या त्यहाँ माथि गइसक्ने।
अँ नत्र त यो बर्खामा होइन त। यता सबै यता त भत्का रहेछ क्या है।
ए यो त बगेको बगैँचा हान्छ के अरे पानीले एउटा बग्दै आएको। तर यो नझर्ने भयो, बलियो रहेछ माथि।
तपाईँ चाहिँ
म माछा मार्नु।
यो धमिलोमा?
अँ यो छ नि यहाँ सङ्गलो यता छ।
ए म चाहिँ यहाँ यसो एउटा छरा खिचौँ भनेको, यो अब ठाडे ओह्रालो चाहिँ
अन्त त्यस्तो मान्छेहरू कुन चाहिँ यसो हेरौँ।
यहाँ त यस्तोमा फेरि एक चिप्ल्यो भने त मान्छे त है। तपाईँ दिनकै आउनुहुन्छ माछा मार्न?
अँ सधैँ हो, कहिले कसो झुक्किन्छ,
पार्नुहुन्छ? लोकल कि के?
लोकलै हो झुक्किएपछि त।
तिलिपे सिलिपे होइन?
तिलके छैन यहाँ, कतापट्टि छ अरू यहाँ कत्ले सहर बामहरू त्यही।
ए अँ यो यही कुनामा?
अँ यही खोलामा।
ए त्यो धमिलोमा त भएन के अरे है।
अँ भएन त्यसमा।
ओ निकै ठुलो बाढी छ आज है, पावर हाउसको बाढी होइन, काम हुँदै रहेछ पावर हाउसमा। पावर हाउसमा काम हुँदैछ, उता बाढी आएको छ। बुझेन त गाह्रै छ त है। फेवा पावर हाउस अरे। ल काम धमाधम काम भइरहेछ। यो पाइपहरूलाई अडाउने काम भइरहेछ क्या, पाइप धान्ने पिल्लर। हजुर, ए ठिक ठिक, रङ रोहन हुँदो रहेछ। ल खोला त पुरै यता छिरेको त मान्छे त हामीले नि माछा समातिदिनुपर्छ क्या भिटेन, सब मान्छे माछा समातिदिएको त यतासम्म छिरेको त खोला त ऊ। ओहो, पावर हाउसमा यो निकै ठुलो ऊ छ है बाढी आएर चाहिँ। यस्तो बेलामा चाहिँ पहिरो गएछ यार, डेन्जर यार। ऊमा डेन्जर पहिरो गएछ। ठाडै छ त यार, रङ हान्ने कार्यक्रम भइरहेछ यहाँ। आया, ओहो है, हेर त बाँध खोलिदिएछ क्या फेलफालको है। ओ यहाँ त छहरा नि बवाल छ त। अँ ल मान्छे छहरा आउनुला है, छहरा आउनुला पावर हाउसको। ल यता तल तल निस्केको अरे। अब मैले पनि सुनेको हो है, देखेको चाहिँ होइन, तर चाहिँ यहाँ माथि एउटा पौडी खेल्ने जस्तो ठाउँ थियो, त्यति बेला सुरक्षित थिएन, अहिले चाहिँ सुरक्षित बनाउनु लाग्छ। त्यो बेलामा चाहिँ यहाँ पौडी खेल्ने क्रममा चाहिँ एकजना बच्चाको निधन भएको थियो भन्ने सुनेको थिएँ मैले पनि। यो पाइपभित्र आएर कि यत्रो पाइपभित्र यत्रो फोर्समा पानी आएको फोर्समा आउँदा त अनि कहाँ मान्छेको ज्यान रहन्छ होइन। ओके, काम व्यापक रूपमा काम हुँदैछ अहिले चाहिँ। यो फलामहरू जडान हुँदैछ होइन। त्यहीँ त आएको नि। अनि ल अब त्यहाँ टी सर्ट खोलेर मैले एउटा भिडियो बनाउँछु है। खतरा छ त छोरा त, खतरा है। बाहुबली झर्ना जस्तो। त्यही त भन्दैछु तँलाई मैले। ल छहरामा यो डेन्जर ठुलो रहेछ यार छहरा त यार। है
अलिक देख्दै क्या।
उता खिच्छ, उता उता छहरातिर।
वाह, यो हो नि त सिन त बा।
बा
अझ दामी आहा, खतरा आहा।
ए ओहो खतरा छ त छहरा त है। डेन्जर छ यार। ओहो नि ल रे छहरा यहाँ चाहिँ खिच्नुपर्छ अब। वाह नै बढेछ है। ल अब उता पावर हाउसको उता तलको पनि खोला देखाउन जान्छु म। अहिलेलाई चाहिँ म यहाँको छहरा देखाउँदैछु होइन। डेन्जर देख्दो रहेछ यार। ल उहाँ जान्छु है। ल।
पोखराको दोस्रो बाहुबली झर्ना यो चाहिँ है। अस्ति चाहिँ देखाएको पहिलो बाहुबली भयो होइन, अनि यो चाहिँ आज दोस्रो बाहुबली झर्ना हो। बवाल छ। म चाहिँ ऊ वहाँ जान्छु है, हो भनेर जान्छु होइन, यहाँबाट चाहिँ भाइले खिचिदिन्छ।
त्यहाँबाट यहीँबाट।
ल पोखराको बाहुबलीमा पनि हामीले फोटो खिचियो होइन, बवाल भयो, रमाइलो भयो। अब चाहिँ हामी अझ उता बाँसको खोलेको चाहिँ देखाउन जान्छु होइन। पुरै लुजिया फोटो खिच्नाले है, पानी यहाँ चस्मा पनि पानी नै पानी भयो, मजा भयो। खतरा सिन छ है, बवाल सिन। ए यार गाउँघरमा वनपाखा गर्ने बेला चलिनुहोस् नि, यस्तो यस्तो त उक्लिन सक्नुपर्छ यार। यसरी ए उनलाई यसरी उक्लिने हो त। कपाल त पुरै लुक्यो यार। अब हामी चाहिँ खोला कत्रो भयो भनेर देखाउन जान्छौँ है। बवाल भयो, रमाइलो भयो होइन। रमाइलो त के भने जस मैले चाहिँ पोखराको अहिलेको बर्खाको स्थिति के छ भनेर देखाउन मात्रै हिँडेको होइन, मजा भयो। यस पोखराको बर्खाको स्थिति यस्तै छ, देख्नुभयो होला है, यस्तै छ। यसलाई के भन्ने, राम्रो भन्ने कि नराम्रो भन्ने, यस्तै छ स्थिति। अब हामी यताबाट लाग्नुपर्छ, यताबाट लाग्नुपर्छ। वहाँबाट आएको हामी। बाटो छ कि छैन यार? कति जाने हो? यसको पछाडिबाट रहेछ क्या, उताबाट रहेछ क्या त। फेरि यतै फर्किनु पऱ्यो यार। के त बिर्स्यो छैन है। उत्कृष्ट ठाउँ। अब त्यहाँ खोला कस्तो भएछ भनेर देखाउन जाँदैछौँ होइन। उताबाट गएको यताबाट आइएछ कि है, के गर्छ है। आइज आइज छिटो आइज, फेरि बगाउला तँलाई। अब काम कति छ होइन, काम छोडी छोडी म चाहिँ यहाँ यस्तो अब यो वर्षाको टाइममा भेलबाढी आइरहेको छ होइन, मान्छेहरूलाई सचेतको लागि म चाहिँ भिडियो बनाउँदै हिँडेको छु होइन। अब जे होस्, देखेको कुरा जानेको कुरा गर्ने त हो नि होइन, नजानेको कुरा नदेखेको कुरा त गर्ने कुरै भएन। जे देखेँ त्यही गर्ने हो, जस्ताको त्यस्तै बोल्ने हो, बडाइसक्नु भन्ने कुरा हुँदैन। यतापट्टि खोला यता छिरेछ होइन, त्यो खोला छिरेको भाग पनि देखाउँछु म। खोला यता छिरेको कि सब खोला यता छिरेछ होइन, पुरै बाढी है। माछा यता आउन सक्छ कि, माछा यता आउँछ कि भनेर हेरेर बस्यो होला सबैले है होइन। सानोतिनो झरा त यहाँ पनि छ है। खोला निकै नै ठुलो छ है, बाँध खोल्दैछ।
ल पावर हाउसको माथिबाट आएको खोला चाहिँ यही हो होइन। वर्षैनी मान्छेको ज्यान लिने खोला होइन। हरेक वर्ष मान्छेहरूले यहाँ ज्यान गुमाउँछन् होइन, किनकि पौडी खेल्न आउने क्रममा होइन। यो खोलाले दिन प्रायः जस्तो प्रत्येक वर्ष मान्छेको ज्यान लिइरहेकै हुन्छ होइन। यो वर्ष पनि कति दुई तिनजना, तिनजना चारजनाको ज्यान लिइसकेको छ। यो खोलामा आउँदा एकदम सुरक्षित अनि त्यसपछि चाहिँ चनाखो हुनुपर्छ, किनकि होइन यहाँ हरेक सानो कुराले पनि मान्छेहरूको ज्यान गइरहेको हुन्छ होइन। सचेतनाको लागि नै भन्न चाहन्छु, किनकि यो खोलामा चाहिँ रिस्क नलिनु होला होइन। वर्षेनी यो खोलामा चाहिँ एकदमै मान्छेहरूले निकै धेरै ज्यान गुमाएको पाइन्छ र केही वर्ष अगाडि हाम्रै साथी तिनजना साथीहरूले पनि यहाँ ज्यान गुमाएका थिए होइन, दुईजना साथी। यस्तो चाहिँ हरेक वर्ष ज्यान लिने गर्छ यो खोलाले। त्यही भएर यो खोलामा चाहिँ खेलाँची गर्नु हुँदैन होइन। म जानेछु यसले जाने छैन भनेर पौडी खेल्ने त्यस्तो काम पनि नगर्नु होला। यो बर्खाको टाइम छ, बर्खाको टाइममा माथिले हेर्दा खोला सम्म हुन्छ होइन, अलिकति केही छैन जस्तो देख्छ होइन, मुनिबाट स्पिड गइरहेको हुन्छ क्या। त्यो कारणले गर्दा पनि खोलामा चाहिँ एकदम चनाखो हुनुपर्छ, किनकि नपत्याउँदो खोलाले बगाउँछ भने जस्तो हो नि त। खोला तल जस्तो भए पनि उर्लेर आएको भेडले त उडाइहाल्छ नि मान्छे त होइन। त्यही भएर चाहिँ म त्यो वर्षेनी मान्छेको ज्यान लिने खोला देखाउँदैछु अब। बा निकै उर्लेर आएको छ यार। ओहो बाँध ठुलो खोल्दैछ यार। ओह बेलुका त यता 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 पनि हालेछ, यस्तो छ। अब यता जाने कता हो? यहाँबाट टिकेर जाउँ न। जाल पनि हान्दो रहेछ मान्छेहरूले। खोला निकै ठुलो भएछ यार भाइ। यो खोलाले ज्यान नलिए कुन खोला लिन्छ होइन, यस्तो ठुलो छ खोला। ल हेर्नुहोस्। ए ओहो वर्षेनी सयौँजनाको ज्यान लिने खोला हो यो। माथि त हरियो ठुलो पुल रहेछ यार। ए अझै दुईजना यस्तो भेलमा माछा मार्दैछन् बा। ठुलो खोले रहेछ खोला यार। यता यत्रो झर्ना छ होइन, यता खोला छ। अरे यही खोलाले वर्षेनी मान्छेहरूको ज्यान लिने खोला होइन। त्यही भएर यो फुर्से खोलामा चाहिँ आफ्नो बाबु नानीहरूलाई आउन नदिनु होला, निकै नै जोखिम खोला हो यो। वर्षेनी मान्छेको ज्यान लिने खोला हो। आज त झन् एकदम उर्लेको छ बाँध खोलेको भएर। ए ल हेर्नुहोस्। अनि त्यो भएर चाहिँ आगो र पानीसँग कहिले पनि नजिस्किनु भन्छ नि त, त्यस्तो हो। आगो र पानी अनि मसँग नि जिस्किनु हुन्न है फेरि, मसँग जिस्केको ठिक हुन्न फेरि। ओहो ल हेर यत्रो आएको छ खोला। यहाँ त डेन्जर उर्लेको छ त खोला त। ल पानी पुलमा मान्छे चाहिँ हट उहाँ पनि माछा मार्दैछन् खोलामा, यस्तो जोखिम खोलामा लगेर। ए अब यो खोलाको बारेमा पनि दुई चारवटा शब्द त भन्नु पऱ्यो तपाईँले। हेर्नुहोस् होइन?
यो खोलाको बारेमा अब मान्छेहरू अब यहाँ झरना देखेर आइराखेको हुन्छ होइन। अब आउनु पनि एउटा राम्रो कुरा हो, तर आएर चाहिँ यो ठाउँमा चाहिँ आफूले अब अलिकति ध्यान विचार पुऱ्याउनु पऱ्यो, किनकि झरना भनेर मान्छेहरू रमाउँदै त्यहाँनिर गइन्छ, खेल्नु मन लाग्छ। त्यो देखेपछि सबैलाई त्यो अब आँखा लोभी मन पाइ भने जस्तै हो त्यो। अब त्यहाँनिर गएपछि अब मान्छेहरूले अलिकति ध्यान हुन्न क्या, होस हराउँछ। कसैको अब मोबाइल हराउने हुन्छ, कसै मान्छे हराउने हुन्छ। त्यहाँ गएपछि अब के कारणले हुन्छ भने अब त्यो किनकि अब ध्यान हुन्न, अब खोलातिर ध्यान हुन्न, अब एकतिर अब बाढी छ, एकतिर अब झरना, अब उनीहरूलाई अब मतलब हुन्न। यहाँ आएपछि अब होस गुमाउँछ, त्यहाँदेखि अब अलिकति होस विचार पुऱ्याएर खेल्नु पऱ्यो। यो ठाउँमा आएर पनि सकेसम्म चाहिँ नआइदिए हुन्छ, किनकि अब यस्तो ठाउँमा कसैले अब टिकटक बनाउनलाई बच्चाहरू लिएर आउला, यस्तो ठाउँमा अब बच्चाहरूलाई अब अलिकति थाहा हुन्न केही कुरा। अब ठुलो मान्छे भए पो अलिकति अब होस पुऱ्याउने भन्ने हुन्छ। ठुलो मान्छेहरूले त कति कति अब गर्दा गर्दै पनि अब उनीहरू पनि अब त्यस्तो होस पुऱ्याउनु सकिन्न, झन् बच्चा बच्चीको त के कुरा हो। त्यसैले यस्तो यस्तो ठाउँमा बच्चा बच्चीहरू नल्याउनु, रमाइलो देखेर हजुरहरूले अब त्यही हो। अब अरू त हजुरहरूले
यो खोलाले त वर्षेनी मान्छेको ज्यान लिन्छ अरे नि होइन?
वर्ष पनि लिन्छ अरे। त्यही माथि अब अहिले झन् ड्याम पनि खोल्यो होइन, अहिले झन् खोला बढिरहेको छ, त्यही माथि बर्खाको टाइम, अब हजुरहरूलाई पनि थाहा छँदैछ पानी परेको परेको यो ठाउँमा। अब पोखरा भन्ने ठाउँमै फेरि पानी परेको ठाउँ अलिक त, किनकि त्यसैले अलिकति
पोखराको पानी र पोखराको नानीको भर हुँदैन हो नि, के छ नि त्यो हो र?
त्यस्तै हुनसक्छ। त्यसैले यो खोलाको छेउछाउ त्यहाँ होइन माछा मार्ने मान्छेहरू अब खोलाको आधी बिचमा गएर मारे, अब माछाको लोभले मान्छेको ज्यान पनि जान सक्छ यो कारणले गर्दाखेरि।
त्यही हो।
किनकि यस्तो तरिकाले माछा मार्नु चाहिँ हुँदैन, किनभने अब यो बाढी बढिराख्ने क्रममा मान्छेहरू त्यो खोलाको छेउमा भन्दै अब त्यहाँ आधी बिचमा पुगेको थाहा हुन्न माछाको लोभले। अब त्यहाँ अलिकति यत्रो बाम पऱ्यो भने त मान्छेहरू झन् बिचमै छिर्नु नि त्यो बेर लाउँदैन त्यहाँदेखि। त्यस कारणले खोलाको छेउछाउ चाहिँ नगइदिनु होला, यही भन्न चाहन्छु। सबै सुरक्षित बस्नु क्रम।
हाम्रो भिटेनको भनाइ चाहिँ सही थियो होइन। खोला नाला बर्खाको टाइममा कोही पनि बाढीको बेलामा कोही पनि खोलामा नपस्नु होला, बच्चा बच्ची नानी बाबुहरू लिएर नजानु होला भन्ने हुनुहुन्छ उहाँले पनि। कुरा सही हो। वर्षेनी यो खोलाले मान्छेको ज्यान लिइराखेको छ होइन। यता पनि वर्षेनी मान्छेहरू धेरै नै मरिरहेको छन्, यो कुनामा पनि, गौरी कुनामा पनि होइन। वर्षेनी यहाँ पनि मान्छेहरूको ज्यान चाहिँ एकदम धेरै गइरहेको हुन्छ। त्यसैले गर्दा एकदम ध्यान दिनु होला। त्यसरी माछाको लोभले खोलामा बिच बिचमा नजानु होला होइन, किनकि भोलि जे पनि हुनसक्छ। ठुलो माछा परेर फेरि यहाँ जान सकिएला, यहाँ जान मन लाग्ला होइन। त्यही भएर चाहिँ एकदम ख्याल दिनु होला। त्यही नै हो भनाइ हाम्रो छैन। अब आजलाई चाहिँ मैले पावर हाउसको भिडियो पनि देखाएँ होइन। पावर हाउसको अति नै जोखिम ठाउँ, अति नै दुर्घटना हुने ठाउँ पावर हाउस होइन। र हेर्दा राम्रो, सुन्दा राम्रो, आफैमा पावर भएको ठाउँ पावर हाउस। किनकि प्रत्येक वर्ष मान्छेले ज्यान लिने ठाउँ है, प्रत्येक वर्ष हरेक मान्छेले ज्यान गुमाउने ठाउँ, प्रत्येक वर्ष बच्चा बच्चीहरूले ज्यान गुमाउने ठाउँ होइन, सबैले हरेक किसिमका मान्छेहरूले ज्यान गुमाउने ठाउँ यो है। त्यसो चाहिँ यहाँ चाहिँ एकदमै ख्याल गर्नु होला, ध्यान दिनु होला, सुरक्षित रहनु होला होइन। बर्खाको टाइम छ, अब यो बाढी भेलहरू आउन सक्छ होइन। अब अहिले हेरेको त्यहाँ माथि डाँडामा पौडी राखेको थियो, त्यहाँनिर खोज छ एउटा, त्यहाँ चाहिँ पौडिनु मिल्छ, त्यहाँ चाहिँ पौडी राखेको थियो कि मान्छेहरू। के भन्ने अब यस्तै छ, अब आफ्नो ज्यान आफैले फाल्छन् भने त हामीले के भन्नु छ र। त्यही हो, अब आजलाई चाहिँ यति नै भनौँ होइन। हामीले पावर हाउसको भिडियो पनि देखाइयो। पावर हाउसमा र हामीले पावर हाउस कस्तो छ, पावर हाउसको कुरा होइन। यो चाहिँ फेवातालले बनेको ड्याम, फेवातालको पानी आएर झर्ने ठाउँ हो होइन, त्यो पनि भइहाल्यो। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ होइन। नेक्स्ट भ्लग चाहिँ बवाल हुनेवाला छ। नारायण दाईको डेली भ्लग हेरेर नछुटाउनु होला, बवाल हुनेवाला छ। अब झन् दिनदिनै झन् दिनका दिन दिनका दिन झन् बवाल हुँदै जानेवाला छ। त्यसैले होइन सबैजनाले नारायण दाईको भ्लगलाई फलो गर्नु, ए सब्सक्राइब गर्नु होला। फलो भन्न आउँछ फेरि, टिकटक चलाउने मान्छे हो नि त, हुन त फलो भन्ने नि सब्सक्राइब भन्ने एउटै हो कुरो। सब्सक्राइब गर्नु होला, माया गर्नु होला होइन, सेयर गर्नु होला, जे जे गर्नु मिल्छ त्यही त्यही गर्नु होला होइन, माया गरिदिनु होला मेन चाहिँ। भन्दै आजलाई चाहिँ हामी पावर हाउसबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त होइन।
ल ओके।
ल।